जाउँ।
हामी सबैको लागि चाहिँ एकदमै खुसीको कुरा चाहिँ जस्तो हजुर यदि सबै कुरा प्रक्रिया पुरा गर्ने हो भने चाहिँ फेरि धेरै टाइम लाग्छ। हजुरकै निर्देशनमा चाहिँ हजुरले सचिवालयबाट ल मन्त्रालय परिषद सबैलाई समन्वय गरेर ल यो चाहिँ 120 दिनमा लाग्छ, फास्ट ट्र्याकमा
कति समय लाग्छ त्यो फ्लड लाइट?
3 महिना।
3 महिनामा बन्छ।
120 दिन लाग्छ है।
यस्तो हुन्छ हजुरको जुन हजुरले घोषणा गरेको 300 दिनको जुन छ नि, त्यसलाई अहिले हामीले नीतिगत रूपमा एउटा प्रोजेक्ट प्लान जस्तो बनाएको छौँ। तर फर्स्ट प्रायोरिटी फ्लड लाइट्स लाग्छ, अनि त्यसपछि जोन कीर्तिपुर रङ्गशालालाई चाहिँ हामीले 9वटा जोनमा विभाजन गरेका छौँ। त्यो मध्ये फ्लड लाइट्स फर्स्टमा लागिसकेपछि जोन 1, 2, 3 बन्दै गरेको खण्डमा चाहिँ फास्ट ट्र्याकमा गर्ने हो भने चाहिँ 300 डेजमा जुन छ यसमा 80-90% काम चाहिँ हुन्छ। पहिलो चाहिँ प्राथमिक चाहिँ फ्लड लाइट चाहिँ हुन्छ।
सबै व्यस्त मानिसहरूको यस प्रकारको भेटघाट पनि फेरि सहज पनि हुँदैन मिलाउनका लागि। तपाईँहरू पनि नेपालमै भएको, बाहिरतिर पनि जिल्लातिर पनि नगइरहेको यो मौका पारेर र मैले पनि आज बिहानको समय अलिकति निकालेर यहाँहरूसँग भेटघाट गरौँ भनेर यो कार्यक्रमको आयोजना गरिएको हो। तपाईँहरूको यो अभ्यास मैले भनिरहनु पर्दैन, त्यो अभ्यास अझ सफलताका साथ अगाडि बढोस्। यस खेललाई अगाडि बढाउनुपर्छ, यो नेपाली समाजमा लोकप्रिय हुँदैछ भनेर नै मैले प्रधानमन्त्री भएकै दिन पहिलो क्याबिनेटबाटै 300 दिनभित्र फ्लड लाइट र प्याराफिट समेत तयार गर्ने भनेको छु। हामी त्यो गर्छौँ र अन्यत्र पनि रङ्गशालाहरूलाई ध्यान दिन्छौँ।
यो अहिले चाहिँ 300 दिनभित्र बनाउने लक्ष्य राखेका छौँ र हाम्रा केही सीमित स्रोत साधनहरू छन् भने हामीले डायस्पोरामा बस्ने नेपालीहरूलाई पनि कुनै न कुनै उनीहरूको नेपालप्रतिको, क्रिकेटप्रतिको, देशप्रतिको सेन्टिमेन्टलाई क्यास गरेर त्यो सेन्टिमेन्टलाई चाहिँ हाम्रो स्रोत साधनको रूपमा कहीँ न कहीँ सदुपयोग गर्न सक्छौँ कि भने जस्तो चाहिँ मलाई लाग्छ।
पढाइको जुन करिकुलम हुन्छ हाम्रो, त्यसमा पनि स्पोर्ट्सलाई पनि त्यत्तिकै नै प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ।
ए टाटासम्म लिँदै जानु है, लिँदै जानु है। होइन खोइ शक्तिलाई भनेको के लिँदै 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 जाऊ।
नेपालखबर.com।